हेलो साथीहरू, नमस्ते। Welcome to back my YouTube channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ र फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेँ। आज चाहिँ हाम्रो घरमा चाहिँ दोरङ्स भाइ आएको छ। दोरङ्स भाइले चाहिँ दही र भात पड्काउँदैछ अनि केटो म चाहिँ घाँस काट्न जान्छौँ। केटो चाहिँ भोकाइरहेछ, केटो फिरन्ते घुमाउन्ते मान्छे, त्यही भएर आज चाहिँ घुमेर आएछ केटो। कहाँ पुगेर आइस केटा भन्दा?
घरतिर आएको।
घरबाट आएको? आमाले खेदेर?
होइन।
केटो चाहिँ मैले दही दिएको छु। एक झिँगा चाहिँ लास्ट यो बर्खाको टाइममा चाहिँ यता निक्लिन्छ। अब म चाहिँ घाँस काट्न जान्छु यहाँ दोरङ भाइसँग। घाँस चाहिँ आज मैले अलिक काटेको नकाटेको पनि धेरै छ भएको थियो, अझै काट्नु। डोको चाहिँ यहीँ यो लगाइजाने यति। केटोलाई चाहिँ नबोकाउने, केटोले चाहिँ केटै जान्छ मसँग चाहिँ। केटो घाँस चाहिँ बोक्दैन नि, काट्दैन नि, सक्दैन केटोले। आज चाहिँ मौसम चाहिँ यता पुरै कुहिरो लागेर हो, सिन चाहिँ एकदमै दामी देखिरहेको छ। अब घाँस काट्नु खाइसकिस् केटा? भात खान्छस् अझै? केटा खाइसकेको छैन अझै, खान्छ ढिलो न ढिलो फेरि। चाहिँ केटो पनि खाइसक्यो। अब हामी चाहिँ जान्छौँ घाँस काट्न। पनि काट्ने ल हिँड। काटेर हँ त पुच्छर कलाकोमा आज काटेको? पल्लो डाँडा त छैन, पल्लो डाँडातिर यो अब्ला साइडतिर। हामी चाहिँ लागियो घाँसै काट्नलाई, घाँसै काट्न लागि गियो। अब मकैबारी पस्यो, मकैबारी, मकैबारी हो, मकैबारी हो, ओ कहाँ भन्छ आमाले घाँस काट। अब यहाँ घाँस काट्ने हो मैले चाहिँ। के अरे डोको ल्यायो राख्न त्यहाँ। अब चाहिँ पन्जा लगाएर म घाँस काट्छु। घाँस चाहिँ यता काट्नुपर्छ। मैले घाँसैमा काट्दा खेल्नु मैलाई भैँसीले बुझिन्छ। सही घाँस काट्नुपर्छ। गाउँले जिन्दगी गाह्रो छ, गाउँले जिन्दगी, गाउँले जिन्दगी गाह्रोमा छ। गाह्रो भयो हजुर जिन्दगी जिउनलाई कसो गरौँ यसपालि सानोलाई। घाँस काटियो, घाँस काटियो, घाँस।
केटोले चाहिँ यहाँ यो नस्पाती तिर्यो, नस्पाती केटोले हामी चाहिँ खाँदैछौँ। गाउँको नस्पाती
सहरको होइन।
घाँस समेत ठुलो छ। भारी पुगेन पक भाइ। कति लामो घाँस हो क्या। अब चाहिँ हाम्रो भारी पुग्यो, धेरै बोक्नु सकिँदैन। अब बाँधेर भारी पुऱ्याइयो। बरु गर्नु भयो। अब म चाहिँ यो बोक्छु। कति कहाँ दाजु? ल।
त्यही राखेको हौ, त्यही छ।
अब चाहिँ हामीले घाँस पनि काटेर ल्याइसक्यो, गर्मी पनि भयो। अब हामी चाहिँ घर जान्छौँ। भाइ डोको बोक्दा अङ्कलले। गर्मी हो। खाजा पकाम आलु। गर्मी हो। खाजा पकाम आलु। यहाँ चाहिँ केटो गोठला गर्दैछ, भिटेनको भाइ गोठला गर्दैछ यहाँ चाहिँ। गोठला गरेको बस्तु केटोको चाहिँ पुरै 25-30 छ केटोको बस्तु।
घर जा भने के सुन्दैन त, अहिले फेरि आएर कता पुगेर आएको?
घाँस काटेर। दोरङ्गे त्यो कसमा ल पर्दैछ? यता हेर्दा। दर्शकबिनहरू, आजको भिडियो चाहिँ यति नै हो। म यहीँ एन्ड गर्न चाहन्छु। अब खाजा पनि पाएको छैन, अब खाजा चाहिँ एकछिनतिर खाइन्छ। भिडियोलाई हेर्दै गर्नु होला, फेरि म भिडियो लिएर आउने छु।